गत बिहिबार भारी वर्षासँगै खहरेमा आएको बाढीले घर सडक कटान गरेर जीर्ण बनेपछि सुनसरीको धरानका खहरे करिडोरका स्थानीयहरू चिन्तित बनेका छन्। बाढीले एक स्कुले विद्यार्थीको ज्यान गुमाउनु पर्यो भने करोडौंको क्षति समेत बेहोर्नु पर्यो। जीर्ण बनेको घर र टहरा फेरि बाढी आएर बगाउला कि भन्ने पिरले उनीहरूलाई सताउने गरेको छ। आधा दर्जनभन्दा बढी वडाका बासिन्दा ढुक्कसँग बस्न सकिरहेका छैनन्।
बस्नुलाई गाह्रो भइरहेछ, सुत्न अर्काको घरमा गइरहेछौँ अहिलेसम्म। अहिले भन्नुपर्दा हिजोबाट मात्रै पानी भर्दै खाइरहेछौँ हामीले। अहिले बस्ने अवस्था पनि गाह्रै छ, एकदम डर लाग्दो भइरहेको छ।
घर अगाडि यस्तो छ, अब घर छ त्यहीँ, अब केटाकेटी बुढाबुढीसँग बस्नुपर्छ राति। अब अकस्मात त्यस्तो भइदियो भने कहाँ जाने, कसरी के गर्ने भन्ने डर त भइहाल्छ नि।
अझै पनि यो खोलाको चाहिँ यो पानीको चाहिँ भर हुँदैन, अब कतिखेर कस्तो वितण्ड मचाउने हो। यसलाई चाहिँ अझै राम्रो तरिकाले अलिक प्राविधिक राम्रो गराएर खहरे खोलालाई चाहिँ एकदम व्यवस्थापन गरिदिनु भयो भने यो समस्याहरू एकदम निर्मूल हुन्छ भन्ने चाहिँ म चाहिँ उहाँहरूलाई आग्रह गर्छु।
क्षतिको विवरण सङ्कलन गर्ने काम स्थानीय सरकारले गरिरहेको छ। अझैसम्म पुरा विवरण भने आउन सकिरहेको छैन।
जति पनि चाहिँ संरचनाहरू चाहिँ विनाश भएको छ तिनको सबै तथ्याङ्क टिप्ने काम हुँदैछ अहिले र लागत इस्टिमेट पनि हामीले तयारी गर्दैछौँ।
पुरा क्षतिको विवरण आइसकेपछि पीडितलाई राहत र पुनर्निर्माणको कामलाई सुरु गर्ने जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय सुनसरीले जनाएको छ।
हाम्रो भनौँ नि सङ्घ, प्रदेश र स्थानीय तिनटै मिलेर हामी यसलाई चाहिँ समाधान गर्नतिर जानुपर्छ।
तत्काल गर्न अगाडि बढाउने कुराहरू चाहिँ।
तत्कालै हामी गर्छौँ यसलाई, केही न केही तत्कालै हाम्रो सुरुवात हुन्छ र मलाई लाग्छ नेक्स्ट विकबाट हामी केही न केही त्यसबाट चाहिँ सुरुवात चाहिँ हामी गर्छौँ।
बाढीले पुर्याएको क्षति निरीक्षण गर्दै खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री एकराज कार्कीले पीडितलाई राहत र पुनर्निर्माणका लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। तत्काल पुनर्निर्माणको कार्य सुरु गर्ने मन्त्री कार्कीले प्रतिबद्धता समेत जनाउनु भएको छ।
प्रदेश, सङ्घ र स्थानीय तहबाट यसलाई चाहिँ पुनर्निर्माण गर्ने कुरामा हामी अनुगमन गरेका छौँ र यसको डिटेल सर्वे गरेर सर्वेको कामहरू पनि सँगसँगै भइरहेछ। यसलाई पुनर्निर्माणको लागि चाहिँ हामी प्रयत्न गर्नेछौँ, लाग्नेछौँ।
धरान आफैमा डुबान क्षेत्र हुने होइन, तर खहरेका कारण धरानले वर्षेनी समस्या झेल्दै आएको छ। सुनसरीबाट बसन्त बान्तवाको रिपोर्ट।